नमस्कार, म उदय राई। यो कोरोनाको महामारीमा इपिएसका श्रमिकहरू सम्बन्धी केही नियमहरू कोरियन सरकारले यो नयाँ बनाएको थियो र त्यो अहिलेको नियमहरू कोरोना अलिकति घट्दै गएको कारणले यो हटाइएको छ र यो नियमको बारेमा लगायत यो बिमा शुल्क, स्वास्थ्य बिमा शुल्कको बारेमा पनि जानकारी गराउनको लागि म यहाँ आज आइरहेको छु। कोरोना 2019 देखि कोरोना महामारी विश्वमा फैलियो र कोरियामा पनि प्रवासी श्रमिकहरू अहिले इपिएस अन्तर्गतका प्रवासी श्रमिकहरू धेरै छन् र प्रवासी श्रमिकहरूको इपिएसका प्रवासी श्रमिकहरूको काम गर्ने कम्पनी छोडेपछि काम गर्ने अवधि, अर्को कम्पनीमा काम खोज्ने अवधि 3 महिना हो। तर यो कोरोनाको अवधिमा चाहिँ आफ्नो देश बिदामा काम खोज्ने समयमा आफ्नो देशमा गएर आउने प्रवासी श्रमिकहरू पनि धेरै छन्। त्यो भएको हुनाले कोरोनाको अवधिमा आवाजात गर्न केही कठिनाइ हुने र काम खोज्न पनि केही असुविधा हुने, चाँडो काम नपाइने भएको हुनाले यो 2020 को मे महिनादेखि अहिले यो 2022 को मे महिनाको अन्तिमसम्म चाहिँ काम खोज्ने यदि कुनै इपिएसका प्रवासी श्रमिक कम्पनी छोडेर आफ्नो देशमा बिदामा गएर आउँछ भने, त्यो काम खोज्ने समयमा आफ्नो देशमा गएर आउने हो भने एक त्यो नेपालमा आफ्नो देशमा बसेको अवधि चाहिँ यहाँ कम्पनी खोज्ने जुन अवधि 3 महिना हो त्यसमा चाहिँ समावेश गरेको थिएन। र अहिले हामी जति बाहिर बस्छौँ, बेसीमा 3 महिना हामी आफ्नो देशमा चाहिँ बिदामा बस्छौँ भने त्यो अवधि चाहिँ काम खोज्ने अवधिमा चाहिँ समावेश नगरेर कोरिया प्रवेश गरेपछि छुट्टै 3 महिना काम खोज्ने अवधि दिने त्यस्तो सुविधा, कोरोना नियन्त्रण सुविधा त्यस्तो दिएको थियो। तर अहिले यो 2022 को मे महिना जुनको 1 तारिकदेखि यो सुविधा हटाइएको छ र अब 2022 को यो जुन महिनाको 1 देखि चाहिँ यो काम खोज्ने अवधि, प्रवासी यो इपिएसका श्रमिकको काम खोज्ने अवधि, काम छोडेपछि अर्को ठाउँमा काम खोज्ने अवधि र काम लाग्ने अवधि 3 महिना हो। त्यो 3 महिनाभित्र हामीले आफ्नो देशमा गएर आउने अथवा यहीँ काम लाग्ने यो 3 महिना मात्रै काम खोज्ने अवधि मात्रै दिइनेछ। जुन कोरोनाको अवधिमा दिएको यो सुविधा हटाइएको छ र यो अवधि, यो जुन सुविधा हो यो मेको अन्तिमसम्म मात्रै लागू हुनेछ। र यसको अलावा अर्को यो यस्तै तरिकाले कोरोनाको अवधिमा यही महामारीमा चाहिँ बिदा हामीले चाहिँ 1 वर्ष 10 महिनाको यो जुन बोनस भिसा भन्छ हामीले, जुन 1 वर्ष पहिले हामी 3 वर्षको लागि कोरियामा काम गर्ने हो, काम गर्न आउने हो र साहुले चाहेको खण्डमा र हामी दुई श्रमिक र साहु नै सहमति भएको खण्डमा 1 वर्ष 10 महिना बढाउन सक्ने नियम छ। तर यो कोरोनाको अवधिमा 2020 को मे महिनाको 1 देखि यो 2022 को मे महिनाको 30 सम्म चाहिँ यो 1 वर्ष 10 महिनाको अवधिको काम गर्नको लागि अनुमति चाहिँ रोजगार केन्द्रमा खोयोङ सेन्टरमा माग्नुपर्ने हुन्छ र धेरैले खोयोङ सेन्टरमा अवधिको काम गर्ने अवधि अनुमति मात्रै माग्ने, तर 1 वर्ष 10 महिनाको भिसा चाहिँ श्रम कानुन मन्त्रालयले दिने भएको हुनाले कानुन मन्त्रालयबाट त्यो भिसा चाहिँ अध्यागमन कार्यालयबाट भिसा नथपी आफ्नो देश जाने बिदामा र बिदामा जाने र त्यो 3 वर्षको साबिकको अवधि साबिकको भिसा सकिएपछि मात्रै आउने पनि छन्। तर यो अहिलेको अवधि, यो अहिलेको यो मे 2022 को मे को अन्तिमसम्ममा चाहिँ त्यो यहाँ कोरियामा काम गर्ने अवधि मात्रै को काम गर्नको लागि मात्रै अनुमति लिएको, तर भिसाको चाहिँ हामीले थप नगरेको मान्छे जो प्रवासी श्रमिक हुनुहुन्छ उहाँहरूलाई पनि त्यो भिसाको अवधि कटे पनि कोरिया प्रवेश गरेर 1 वर्ष 10 महिनाको भिसा दिने जुन एउटा जुन सुविधा दिएको थियो त्यो सुविधा अब यो 2022 को जुनको 1 तारिकदेखि त्यो सुविधा दिँदैन र त्यो स्थगित गरिएको छ। र अब यदि तपाईँहरू यो 1 वर्ष 10 महिनाको काम गर्ने अनुमति मात्रै तपाईँहरूले लिनुभयो, साहुले चाहिँ रोजगार केन्द्रबाट लियो र भिसा नथपी हामी 3 वर्षकै अवधिभित्र आफ्नो देश बिदामा गइयो र 1 वर्ष त्यो 3 वर्षको भिसा सकिएपछि हामी कोरिया प्रवेश गर्न खोज्यौँ भने त्यो अवधिमा, त्यो अवस्थामा चाहिँ हामीलाई यो एक वर्ष कोरिया प्रवेश गर्न दिँदैन र एक वर्ष 10 महिनाको भिसा थप पनि गर्न पाइँदैन। यसरी परिवर्तन भएको छ। र हामीले बुझ्नुपर्ने के हो भने कोरोनाको अवधिमा हामीले चाहिँ यो मे महिनाको अन्तिमसम्म 2022 को अन्तिमसम्म चाहिँ हामीले 2022 को मे महिनाको अन्तिमसम्म चाहिँ 3 महिना भन्दा पनि बेसी काम खोज्ने अवधि पाइराखेका थियौँ आफ्नो देश यदि गइएको छ भने बिदामा। र अर्को चाहिँ यो एक वर्ष 10 महिनाको भिसा हामीले चाहिँ नथपी आफ्नो देश गइएको र 3 वर्षको अवधि कटे पनि हामी यो महिनाको 2022 को मेको अन्तिमसम्म कोरिया प्रवेश गर्न भिसा नभए पनि पाइन्थ्यो भने अब मेदेखि जुनको 1 देखि चाहिँ हामीले त्यो पाइँदैन। यो परिवर्तन भएको छ र यो हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यदि हामीले यस्तो भिसा चाहिँ एक वर्ष 10 महिनाको भिसा अवधि नथपी हामीले आफ्नो देश गइएको छ र त्यो पहिलेको 3 वर्षको अवधि सकिएको छ भने हामीले कोरिया प्रवेश गर्न पाइँदैन र यी कुरामा हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ यो अहिले दिइरहेको सुविधा यो मे को 31 देखि चाहिँ हटाइएको छ। यसरी यहाँहरूले बुझ्नुहोला। र अर्को यहाँ स्वास्थ्य बिमा शुल्क यो चाहिँ जो दर्ता नभएको कृषि तथा यो वन जङ्गलमा काठहरू काट्ने हो त्यस्तो काम गर्ने जुन क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ त्यहाँको त्यो क्षेत्रमा काम गर्ने यो प्रवासी श्रमिकहरूलाई चाहिँ कम्पनीको नामबाट स्वास्थ्य बिमा गर्न मिल्दैन र आफूले क्षेत्रको कुनै इलाकाको स्वास्थ्य बिमा कार्यालयमा चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ। र उहाँहरूले यो कम्पनीबाट गर्ने को नामबाट गर्न नमिल्ने भएको हुनाले उहाँहरूले चाहिँ पुरै स्वास्थ्य बिमा शुल्क खङ्गाङ फर्म यो चाहिँ पुरै तिर्नुपर्ने हुन्छ। र यो अहिले हामीले चाहिँ धेरै यो चाहिँ मार्का पर्यो, विरोध गरियो र सहयोग गर्नुपर्ने माग गरेपछि यो 2022 को 1 देखि चाहिँ त्यस्तो क्षेत्रमा काम गर्ने जो व्यक्तिगत दर्ता नभएको कम्पनीमा जो कृषि क्षेत्रमा जो काम गर्नुहुन्छ उहाँ त्यो काम गर्ने श्रमिकहरूले चाहिँ 50% छुट यो सरकारले चाहिँ सहयोग गरिदिने नियम बनेको छ। र यो यस 50% अन्तर्गत 22% चाहिँ स्वास्थ्य बिमा कार्यालयले त्यही इलाकाको स्वास्थ्य बिमा कार्यालयले चाहिँ छुट दिन्छ र 28%को लागि चाहिँ सम्बन्धित हामी एरियाको यो उपयन दोङबाट चाहिँ अब त्यसको प्रमुखले चाहिँ यो कम्पनी चाहिँ यो सेवा सुविधा प्राप्त गर्ने कम्पनीमा पर्छ भनेर प्रमाणित गरिदिनुपर्छ। त्यो लिएर गएपछि हामीले स्वास्थ्य बिमा कार्यालयबाट 28% छुट पाउँछौँ। र यसको लागि हामीले पहिले साहुलाई भनेर यसरी गरिदिनु पर्यो भनेर चाहिँ तपाईँहरूले भन्नुभयो भने हामीले यो चाहिँ स्वास्थ्य बिमा कार्यालयबाट 22% र यो यसरी सरकारले दिने 28% गरेर 50% प्लस छुट पाउँछौँ। र जो दर्ता भए कम्पनीमा हामीले काम गर्छौँ उहाँहरूले त कम्पनीको नामबाट स्वास्थ्य बिमा गरिन्छ, त्यसबाट 50% आफूले 50% साहुले तिर्दिन्छ, उहाँहरूको लागि समस्या भएन। तर जो दर्ता नभए कम्पनीमा कृषि, विशेष गरेर कृषि क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ यो स्वास्थ्य बिमा चाहिँ साहुको नामबाट यो कम्पनीको नामबाट गर्नु नमिल्ने भएको हुनाले सबै आफूले गर्नुपर्ने हुन्छ, र बिमा पनि आफूले तिर्नुपर्ने हुन्छ। यो चाहिँ 2019 को सातौँ महिनादेखि चाहिँ यो विदेशीहरूले कोरियामा अनिवार्य चाहिँ स्वास्थ्य बिमा गर्नुपर्ने नियम बनेको हुनाले यसो गरेको हो। र तर इपिएसका यो श्रमिकहरूको चाहिँ यो श्रमिकहरूको त आउने बित्तिकै हुन्छ, तर यो दर्ता नभएका श्रमिकहरूको चाहिँ समस्या भएको हुनाले चाहिँ यस्तो किसिमको अहिले सुविधा दिने चाहिँ भएको छ स्वास्थ्य बिमा शुल्क। यसरी यसको सुविधाहरू हामीले लियौँ। र अर्को यो रिइन्ट्री सम्बन्धी यो कोरोनाको कारणले चाहिँ रिइन्ट्री लिनुपर्ने बनाएको थियो र हामी यदि आफ्नो देशमा बिदामा गइयो भने चाहिँ रिइन्ट्री पर्मिट लिएर मात्रै, पुनः प्रवेश अनुमति लिएर मात्रै हामी कोरिया प्रवेश गर्ने पाउने नियम अहिले यो बिचमा बनाएको थियो। तर यो 2022 को चारौँ महिनाको 1 तारिक अप्रेल 1 तारिकदेखि चाहिँ यो रिइन्ट्री चाहिँ हामीले नलिने एक वर्षभित्रमा भिसा अनुसार, त्यो भिसा अनुसार फरक छ, कसैलाई 2 वर्ष छ, डिएटहरू 2 वर्षभित्र प्रवेश गरे पनि हुन्छ र त्यो बाहेक अरूलाई चाहिँ एक वर्षभित्र प्रवेश गर्ने हो भने रिइन्ट्री पर्मिट चाहिँदैन। तर यो चाहिँदैन, तर यो जुन अहिले 4 महिना अप्रिल महिनाको 1 तारिकदेखि लागू भएको, त्योभन्दा अगाडि रिइन्ट्री लिएर जो तपाईँहरू आफ्नो देश जानुभएको छ, त्यस्ता श्रमिकहरू, त्यस्ता मानिसहरू चाहिँ कोरियामा त्यो आफ्नो रिइन्ट्रीको पर्मिटको अवधिभित्र जति दिनसम्म त्यो भित्रै प्रवेश गर्नु पर्ने हुन्छ। र अहिले रिइन्ट्रीको व्यवस्था छैन, त्यो रिइन्ट्री लिनुपर्ने जुन नियम हट्यो भनेर हामीले त्यो अवधि कटेर बसियो भने चाहिँ पहिले लिएर जानेहरू चाहिँ त्यो अवधिभित्र हामी यहाँ कोरियामा त्यो अवधि कटेर कोरियामा प्रवेश गरियो भने कोरिया प्रवेश गर्न पाइँदैन। र यसरी यहाँहरूले बुझ्नुहोला, यस्तो घटना पनि घटिरहेको छ र यस्ता कुराहरू हामीले बुझिराख्नुपर्ने हुन्छ। यो आफूसँग सम्बन्धित नियम कानुनहरूको बारेमा बुझिराखौँ र समय समयमा यहाँहरूलाई म यस्ता जानकारीमूलक कुराहरू लिएर आउने नै छु। र यो एमटियुको YouTube channel migrant right TV subscribe गरिदिनु होला। धन्यवाद। खमसामिदा।